कस्तो दामी देखिँदो रहेछ भ्यूहरू चाहिँ माथि यतातिरको काठमाडौँ बजार है। कस्तो दामी छ है बादलहरू है, मौसम। ओइ
झाल्ने।
हेलो नमस्ते अनि सम्पूर्ण साथीहरूलाई है। र फेरि पनि मेरो डेजी राणा युट्युब च्यानलमा धेरै पछि फेरि अर्को एपिसोड 30को साथमा चाहिँ उपस्थित भएको छु होइन। र पक्कै पनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज अर्को एपिसोडको साथमा चाहिँ तपाईँहरूमा उपस्थित भएर चाहिँ तपाईँहरूले एकदम रमाइलो गर्ने माहौल लिएर आएको छु। र आज धेरै बजे चाहिँ तपाईँहरूमा उपस्थित भएर चाहिँ नयाँ एपिसोड अथवा नयाँ भिडियो लिएर चाहिँ आउँदैछु। र आज सदाको जस्तो चाहिँ एकदिनको भिडियो त होइन है, लगभग 1.5 महिनापछि म भिडियो लिएर आउँदैछु। अब व्यस्तताले गर्दा तपाईँहरूको लागि भनेर भिडियो ल्याउन सकिनँ। र आज चाहिँ यसो यसो मिलाएर चाहिँ थोरै बिजी फ्री भइयो, शनिबार पनि आज। र बुटवलदेखि साथी आउनुभएको छ, हाम्रो 10 वर्षदेखि चिन्जान भएको र अझै पनि एकदम निकट सम्बन्ध राम्रो मित्रता भएको हाम्रो साथी हाम्रो सुरेन्द्र विश्वास मिज्जु आउनुभएको छ। म मिज्जु भन्छु, उहाँले मिज्जु भन्छु, म मिज्जु मणि मिज्जु भन्छु। र आज चाहिँ उहाँको काम विशेषले चाहिँ काठमाडौँमा आउनुभएको छ। त्यही भएर आज यसो हामी चाहिँ घुम्न जान लागेको छ। र कुन ठाउँ भनेको तपाईँहरूले अलरेडी थाहा पाइसक्नु भएको छ, टाइटलको हाइलाइट देखेर कहाँ हो भनेर होइन। त्यही भएर नभनी पनि सकिनँ म। आज चन्द्रगिरी जाँदैछु र चन्द्रगिरीको के छ कस्तो छ त्यहाँको माहौलहरू, 6 वर्ष भइसके काठमाडौँ छिरेको पनि अहिलेसम्म एकचोटि पनि चन्द्रगिरी गएको चाहिँ छैन। त्यही भएर पनि आज लगभग रमाइलै होला होइन। यसो बाहिरी अब साथीहरूले राखेको भिडियोहरू देखेको थिएँ, त्यो ठाउँहरू एकदम रमाइलो छ जस्तो लागिराखेको छ होइन। आज पनि पक्कै पनि हामी त्यहाँ गएर चाहिँ त्यहाँ ठाउँहरू चाहिँ के छ कस्तो छ हेरेर हामी पनि इन्जोय गर्नेछौँ र तपाईँहरूलाई पनि इन्जोय गराउनेछौँ होइन। पक्कै रमाइलो हुन्छ आज। भिडियो हेर्दै बस्नु होला होइन, कन्टिन्यू रूपमा। र भिडियो के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि भिडियो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। सब्सक्राइबर चाहिँ एकदम काँचो छ, सपोर्ट पुगेको छैन र मेरो सब्सक्राइबरहरू बढ्ने भन्दा पनि घट्ने क्रम एकदम बढिरहेको छ। त्यही भएर साथीहरू चाहिँ सब्सक्राइबको लागि चाहिँ एकदम सपोर्ट चाहिँ गरिदिनु होला। सब्सक्राइबमा चाहिँ घन्टीले लाइक बजाइदिनु होला। र आज हाम्रो चाहिँ भिडियो धेरै रमाइलो हुनेछ। भिडियो चाहिँ कन्टिन्यू रूपमा हेर्नु होला। त्यहाँको एकदम रमाइलो ठाउँ छ भन्ने पनि सुनेको छु, भिडियो हेरेर पनि रमाइलो छ होइन। त्यही भएर तपाईँहरूको लागि पनि एकदम रमाइलो हुनेछ। भिडियो सँगै राख्नु होला र भिडियो एकैचोटि हाम्रो चन्द्रगिरी हिलदेखि नै स्टार्ट हुनेछ भन्दै हामी चन्द्रगिरी हिल है त। हामीहरू चाहिँ गेटमा ट्याक्क आइपुग्यौँ है, दुईजना। यस्तो गर्मी छ है मजाको। हामी चाहिँ एकदम चर्किरहेको छ, त्यही भएर चाहिँ दुईजना भएर चाहिँ अलिकति छाता ओढेर जाँदैछौँ हामीहरू। ठ्याक्कै गेटमा चाहिँ आइपुग्यौँ चन्द्रगिरी हिलको। अब माथि गएर केबल कारको चाहिँ टिकट काटेर चाहिँ हामी माथि चढ्नेछौँ। भिड कतिको छ माथि गएपछि देख्नेछौँ। बाइक पार्किङ चाहिँ हामी अलरेडी गरिसकेका छौँ। थोरै देखा लागेको भएर चाहिँ पानी टक्क किनेर खाएर चाहिँ हामी हिँड्यौँ। अब चाहिँ ल, अब चाहिँ माथि चढ्दैछौँ हामीहरू।
क्लासतिर जाँदैछौँ।
ल गेट कटिसक्यौँ हामीहरू। अब यो बाटो चढेर जाँदै एकैचोटि हामी टिकट काउन्टरमा चाहिँ पुग्नेछौँ। ओके साथीहरू, हामी चाहिँ ठक्क माथि आइपुग्यौँ है। तल गेटबाट चढेर यता फोटो सेसन चलिरहेको रहेछ। अनि यता सबैजनाहरूले चाहिँ यो चन्द्रगिरीको I love चन्द्रगिरी भन्ने ठाउँमा चाहिँ बसेर चाहिँ टक्क फोटो खिच्नु भएको रहेछ।
शानदार विशाल खान।
हजुर, फोहोर लागेको छ, चुरोट छ, स्मोकी स्पोट।
विशाल खान।
ल यस्तो दामी देखिँदो रहेछ यहाँको भ्यूहरू चाहिँ है। ठ्याक्कै माथि चन्द्रगिरी डाँडामा त पुगेको छैनौँ हामी, जस्ट इन्ट्री गेटमा चाहिँ छौँ अझै पनि। माहौल चाहिँ यहाँदेखिको यस्तो दामी देखिँदो रहेछ है। पहिलोचोटि आएको म चाहिँ है, काठमाडौँ बस्दा धेरै भइसक्यो तर आएको थिएन। आज चाहिँ यसो मेसो मिलाएर आइयो, त्यही भएर चाहिँ हामी चाहिँ यतातिर पानी पर्ला कि पर्ला जस्तो चाहिँ बादलहरू आइराखेको छ। त्यहाँ मान्छेहरू पनि टन्नै आउनुभएको छ, आज शनिबार भएको भएर होला है, टन्नै छ। अब चाहिँ टिकट काट्नलाई सायद लाइनै छ क्या हो, यताबाट टिकट काट्दो रहेछ है। टिकट काटेर के होला, हामी जाँदैछौँ मासतिर। यतातिर चाहिँ पानीको फोहोरा फुर्र है मिजो इलाङ्गानी। ल यता पानीको फोहोरा है खतरा है। ल रमाउँदैछौँ सबैजना यहाँ चाहिँ। कस्तो दामी देखिँदो रहेछ भ्यूहरू चाहिँ माथिको यतातिरको काठमाडौँ बजार है। अब चाहिँ माथि गए चाहिँ माथिबाट चाहिँ कस्तो देखिन्छ देखाउने छु है त। सबैजना यतै हो है। अब हामी टिकट काट्ने टिकट काटेर चाहिँ हामी माथि लाग्दैछौँ। जाऊँ अब। ठ्याक्कै टाङ्नु। काउन्टर यहाँ माथि भनेको यहाँ तल रहेछ टिकट काउन्टर। उसको टिकट काउन्टर होला। हामी चाहिँ जाऊँ अब टिकट काउन्टर काट्नलाई। अनलाइन चाहिँ के? अनलाइन म खाने चेक। अनलाइन त के खाने र? साथीहरू हामी चाहिँ अनलाइनबाटै टिकट काटेर चाहिँ जाँदैछौँ है। र साथी हमारा मिल्ने साथी ल ओके, हामी चाहिँ अब माथि जाँदैछौँ। सिँढी चढ्दै जानु पर्दो रहेछ टक्क। यता चाहिँ मान्छेहरू जम्मा हुँदैछ, कोही कोही टिकट काट्दै हुनुहुन्छ यतातिर चाहिँ है। हामी चाहिँ अनलाइनबाट टिकट काटेर यहीँ ठाउँको ठाउँ अन the spot ticket काटेर चाहिँ हामी जाँदैछौँ भित्र। अब चाहिँ के हो, चढ्दै जाँदैछौँ।
वर्ग मिटर हो नि त।
ओइ खुब खाता
दिने त
नानी
अब पछि पाँच गाडी भित्र लगाएको त्यो भएन आउनु।
कसैले डर त लाग्यो होइन। जाउँ अर्को काट्ने
त्यहाँ फेरि राम्रो
उही
लाइनमा पाला आउने
तिम्रो चाहिँ कसरी पढाएको
आला चितलाङ चितलाङ
कहाँ
चितलाङ
Oh my God.
यो चितलाङ छ थु।
गाडी आएको छ।
दम्पतिहरू थिए नि, फेल गर्ने टिचरै नै गर्ने।
फाइनली आइपुग्यौँ हामी चन्द्रगिरी हिलमा।
उनकोमा आएको फेरि हेड के अरे हेड सर हो, दौरो दसैँ आफै नम्बर हालेर पास गराइदिनु। फेल त गर्ने होइन, साला आउँथ्यो कि हामीलाई यार।
यहाँ आइपुग्दा कस्तो फास्ट आउँदो रहेछ यार। ओइ कात्रा घुत्रै गर्दो रहेछ त्यहाँ। अब मेला
त्यसै तारिङ छुटिसले के गरे पनि मलाई सम्झन्छन् विद्यार्थीले भन्छ कि कसैलाई फेल गरेन यार।
है टाढाबाट छुट्यो। जाम जाम।
मिजु ओक्ले सायारी लागि भमिट गर्दो रहेछ यहाँ आएर। ल हामी फाइनल आइपुग्यौँ चन्द्रगिरी हिलमा है। अब यहाँबाट चढ्दै हामी चाहिँ मासतिर जाँदैछौँ। अब के छ कस्तो छ, पहिलोचोटि आएको है, कस्तो हुन्छ रहेछ ठाउँहरू। मान्छेहरू टन्नै अघि आइसक्नु भएको रहेछ।
बालेश्वरमा।
म खाना अब ल ट्याक्कै चन्द्रगिरी हिलमा चाहिँ अहिले है दुईजना माथि जाँदैछौँ। के छ माथिको अवस्था? यता साथी मिस्टर सुरेन्द्र दिसुवा मेज्यू है।
여러분 안녕하세요. 우리 지금 चन्द्रगिरी 왔습니다.
안녕하세요. यता चाहिँ साथी कोरियन भाषा बोल्दै होइसिन्छ है। कोरियाको मान्छे हुनुहुन्छ उहाँ चाहिँ, नेपाली चाहिँ होइन, कोरियाको मान्छे लिएर आउँदैछु।
चन्द्रगि리는 너무 재밌습니다.
मौसम पनि अहिले बादल लागेर चाहिँ शीतल छ। जे होस् पारिपारिको दृश्य चाहिँ देख्न सकेको छैन, तर जे होस् शीतल छ, घामले चर्केको छैन, आनन्द छ ठाउँ, आनन्द भइरहेछ, गर्मी छैन। है यहाँ जिप लाइन पनि रहेछ है। यता चाहिँ ए यहीँ नजिकै त रहेछ जिप लाइन त। पार लाग्ने वार लाग्ने लाग वार लाग पार लाग होइन, पारी पारी। मन्दिर यता रहेछ। ओ मात्रै बवाल रहेछ यता त, दामी। यता माथि मन्दिर है। यता चाहिँ पृथ्वीनारायण शाहको फोटो है। यस्तो फुलहरू चाहिँ कति मजाको रहेछ यहाँ चाहिँ, दामी। चन्द्रगिरीमा टक्क हामी एकछिन सर र मन्दिर पनि हेऱ्यो है। मन्दिर हेरेर फेरि यतातिर नास्ता पानीको लागि टक्क एभरेस्ट भ्यू पोइन्टमा चाहिँ आउँदैछौँ। के छ कस्तो छ है एकछिन हेरौँ। यतातिर सबैजना आउनुहुँदो रहेछ यतातिर। ओइ बर्गरहरू, चिकन खानाहरू पाइँदैन, चिकन खाली मिजु ओस्ने त है। भिज्यो अलिकति हेरौँ यो माहौल हेर्दाखेरि चाहिँ टन्नै हुँदो रहेछ साथीहरू। यतातिर चाहिँ के रहेछ, माथि गयो भने बस्न मिल्दो रहेछ कि टक्क माथि। अहिले घाम लागिरहेको छ, अघि चाहिँ अँधेरो थियो बादल लागेको भएर, अहिले चाहिँ घामले गर्दाखेरि उज्यालो देखिरहेको छ। थोरै गर्मी पनि बढ्यो है। हिजो कता हो त नि हामी? यता कहाँ रहेछ यार यता? ए शौचालय जाने बाटो,
Beer garden.
Beer garden, beer खानेहरूलाई यो बियर गार्डन। यस्तो दामी देखिएछ आकाश निलो, उसमा सेतो बादल है, यस्तो दामी, यस्तो दामी छ है बादलहरू है मौसम।
16, you have to take your picture.
ब्रान्डेड सप पनि रहेछ यहाँ है। सबै खाना पाइँदो रहेछ यहाँ, चिकन मोमो, अनि फेरि के हो यो जेरी चाउमिन खाना पनि पाइँदो रहेछ है, सबै पाइँदो रहेछ यहीँ।
बर्गर चाहिँ
झोल मोमो यता, ल यता कम मोमो नि के हो
कहाँ भिड छ त?
ल। हामी चाहिँ अब चाहिँ बिस्तारै तलतिर लाग्दैछौँ है। यहाँको चाहिँ सबै हेरिसक्यौँ। घाम लाग्दैछ, घामले गर्दाखेरि अलिक उज्यालो देखिरहेछ, वेदरहरू चाहिँ राम्रो सफा भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ।
हाल्यो खानु कुनो
ओके, माथिको मन्दिर पनि यस्तो हेऱ्यौँ है। अनि उसमा नि गयौँ, यसो खाजा खाने ठाउँ पनि रहेछ टक्क, तर खाएनौँ हामी चाहिँ, फेरि तलतिर आउँदैछौँ भिड नभएर।
भिड धेरै भएर नगएको।
तलतिर हेरौँ के छ तलतिरको माहौल। त्यहाँ सबै बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँ रहेछ है, बच्चाहरूको लागि त यस्तो दामी रहेछ यार। घन्टी फुल, घन्टी फुल, ल घन्टी फुल त अनि के फुल भन्छ त्यसलाई हो र?
तल मालिस घन्टी घन्टी फुल मान्नु कि घन्टी फुल त अर्कै
यहाँ
पजात जात
नै ल सबभन्दा यहाँ बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँ मजाको रहेछ है। ल हेरौँ त, आफ्नै बच्चाहरू बालबच्चाहरू लिएर यहाँ खेल्नलाई त आमामामा कति रमाइलो भयो होला यो बच्चाहरूलाई। ल हेर्नु त, आमामामा।
जातमा झन् जाको क्या
मिजु के हो त्यो त्रिफल?
त्यहाँबाट उस होला सायद झ्वाट्ट तल
झट्ट तल, कसै झट्ट तल आउनु? ए जम्बी, ए जम्बी, के बोले भाइ, के बोले?
25 गर्नु
के भन्छ अरे जम, के अरे के पो भन्छ त्यसलाई?
त्यही हो। त्यो सबै हिँड्ने पनि रहेछ।
कति रमाइलो भयो बच्चाहरूलाई, आमामामामा। यिनीहरूलाई जतिको रमाइलो त कसलाई भयो होला यार। ओइ कान्छा, मजा आछ, मजा आछ? अलिक माथि उफ्र न, उल्टे हान न, उल्टे उल्टे जिम्नास्टिक सोट्ट हान त ल।
सानो छ क्या त्यो फेरि
म हानिलाग्थेँ त, हान्नु।
मिटिङको परेको छ नि त होइन। त्यो अङ्कलले भनेको त्यसो ल्याइदिन
हेरौँ न अब यतातिर चाहिँ वाल क्लाइम्बिङ रहेछ है। टक्क वाल क्लाइम्बिङ कतानिर रहेछ यतातिर देखाइराखेको थियो, एकचोटि हेरिहालौँ न त है कस्तो रहेछ वाल क्लाइम्बिङ। त्यो साथी चाहिँ डराए वाल क्लाइम्बिङ गर्नलाई, तर्से जस्तो छ। तर खोइ मान्छे हुनुहुन्न, यहाँबाट चढ्ने होला, यहाँबाट माथि चाहिँ वाल क्लाइम्बिङ गर्दो रहेछ होइन। यस्तोमा टेक्ने होला। यसलाई त यहाँ चाहिँ कसरी हाड
यसो सजिलो छ हाड, सजिलो छ हाड,
यसो सजिलो, यसो हाड,
यसो सजिलो
त्योभन्दा यताको सजिलो।
यो चाहिँ सजिलो होइन।
यो ठुलो हो नि त, समाउनु टेक्नु।
यसलाई चाहिँ अलिक के अरे हार्ड चाहिँ हो होइन।
जहाँले हार्नेस लगाउँछ ल, डोरी त दिनै पर्ने, यहाँ फुटेर टाउको फुट्छ।
हो।
टिकट काटेर हार्नेस लाउनुपर्छ भने त
अलिकति यसो विचार गर्नलाई। यो त घोडा
कति सानो घोडा
ए खचडा
दायाँ बायाँ दायाँ
झाल्ने नेको कालमा इलाङ्गै घोडा पुगिथ्यो मैले।
नाको काल्छ खिचिदिएको नि यहाँ। घोडा रहेछ, घोडा खिच्यो। ल। खाना क्या अब झाल्ने।
सके। मोबाइल सानो। ओके, वाल क्लाइम्बिङ पनि गरियो अलिकति भयो नि, थकाइ लाग्दो रहेछ यार वाल क्लाइम्बिङ गर्दाखेरि त। गर्न मन चाहिँ लास्टै मन छ मलाई चाहिँ, एक दिन गर्नुपर्छ है। अलिअलि रमाइलो पनि भयो। फोटो खिची भिडियो खिचे होला भन्ने साथीले त एकातिर घोडा खिच्दै बस्नु रहेछ, एकदम मजाको रमाइलो चाहिँ भयो। ठिक छ। यहाँको विशेष होइन, चन्द्रगिरीको विशेष मन्दिर रहेछ होइन। अनि बच्चाहरूलाई चाहिँ खेल्नको लागि धेरै चिजहरू रहेछ, त्यसले गर्दाखेरि चाहिँ धेरै बच्चाहरूलाई चाहिँ ल्याउनु हुँदो रहेछ।
चन्द्रगिरी डाँडैमा डेटिङ गएको बेलैमा
यस्तै रहेछ यहाँ चाहिँ अलिकति।
त्यही बच्चाले गर्दाखेरि ठुलो मान्छे नि आउँछ अनि त्यसपछि उस हुन्छ नि त, त्यही भएर।
हो, त्यही त। त्यसपछि अर्को के रहेछ भन्दाखेरि चाहिँ यो वाल क्लाइम्बिङ हो, अनि जिप लाइनहरू रहेछ सानो सानो बच्चाहरूको लागि भनेर। ठिक छ, अब हामी चाहिँ फर्किन्छौँ है। धेरै बेर, धेरै ठिकै, त्यस्तो धेरै बेर त बस्दैन अब, त्यस्तो हेर्ने चिज रहन्छ।
नेपालमा खर्च गर्ने बाटो धेरै छन्, तर कमाउने बाटो एकदम कम छ।
हो, त्यही भएर मान्छेहरू धेरै लाग्ने भनेको विदेशतिर लागिराखेको छ। ल ओके, आजको हाम्रो चन्द्रगिरीको यात्रा पनि रमाइलो भयो है। आज चाहिँ खासमा हामी दुईजना भएर चाहिँ चन्द्रगिरी हिल्स चाहिँ घुम्न आएको, रमाइलो रहेछ। अब के के रहेछ चन्द्रगिरी हिलमा चाहिँ, मन्दिर रहेछ, तपाईँलाई देखाइसकेँ होइन। अनि जिप लाइनहरू रहेछ बच्चाहरूको लागि, सबभन्दा चाहिँ बच्चाहरूको लागि भनेर चाहिँ बच्चाहरूको लागि खेल्नका लागि चाहिँ धेरै धेरै ठाउँहरू रहेछ होइन। ठाउँभन्दा पनि चिजहरू रहेछ खेल्नका लागि। वाल क्लाइम्बिङ रहेछ है, अब घोडामा बसेर चट्ट हिँड्नलाई होइन। नास्ता पानीको लागि नो प्रब्लम है, जे पनि पाइँदो रहेछ। अनि यहाँबाट देखिने दृश्यहरू पनि यस्तो दामी रहेछ। अहिले चाहिँ बादल लागेको भएर चाहिँ बाहिर पारीका भ्यूहरू चाहिँ त्यस्तो देख्न चाहिँ पाइनँ, तर अलिअलि हामीले हेर्दाखेरि चाहिँ दामी देखिँदो रहेछ। तर बादल नलागेको भए चाहिँ कस्तो दामी देखिन्थ्यो होला, त्यो देखाउनु पाएनौँ, त्यसमा चाहिँ सरी साथीहरूको लागि चाहिँ भन्दै चाहिँ आजको चाहिँ हाम्रो भिडियो चाहिँ हामी यति गर्न चाहन्छौँ। हामी आज कतिजना दुईजना भएर आएको थियौँ, अब हामी फर्किँदैछौँ। अब धेरै बेर बस्यौँ भने अब फेरि पानी पर्ने सम्भावना पनि हुन्छ, त्यसैले साथीहरू हामी अब लाग्दैछौँ। आजको भिडियो चाहिँ यति गर्न चाहन्छौँ है। र भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट चेक चाहिँ गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब सब्सक्राइब त घटिराखेको छ, झन् उल्टो बढ्ने क्रमभन्दा पनि घट्दो क्रम गइराखेको छ। हुन नि कन्टिन्यू रूपमा त भिडियो ल्याउन नपाएर पनि होला, त्यही भएर चाहिँ मेरो सब्सक्राइबरहरू चाहिँ झन् घटिराख्नु भएको छ। र आउने क्रममा चाहिँ म अझै भिडियोहरू ल्याउने गर्नेछु, ल्याउने छु है। त्यसले गर्दाखेरि पक्कै पनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरेर चाहिँ साथ सहयोग सपोर्ट चाहिँ गरिदिनु भन्ने आशा छ। भन्दै आजको लागि चाहिँ बाई बाई।